मेष राशि हुने जातक जातिकाहरूका लागि असारको 1 गतेबाट भाग्यको चाबी खुल्दै जीवनहरूमा अपुरा कामहरू पूर्ण हुँदैछन्। भगवान सूर्यनारायणको कृपा र देवगुरु बृहस्पतिको अपार कृपाले तपाईको जीवनहरूमा भाग्य चम्किनेदेखि लिएर भविष्य बदलिने पावन समय पनि विशेष गरेर रहिरहेको छ। शनिको आद्य 7.5 दशा भए तापनि शनिले पनि तपाईको जीवनहरूमा वरदान साबित फलहरू प्राप्ति गर्दैछन्। भाग्य चम्किँदैछ, किस्मत बदलिँदैछ। मित्र अनि महानुभावहरू, मेष राशि हुने जातक जातिकाहरूको जीवनहरूमा के कस्तो प्रभाव रहला असारको 1 गतेबाट असारको अन्तिमसम्मको समय अवधि मिथुन राशि परम सौम्य राशि, परम शुभ राशि र साथसाथै व्यापारिक राशि, ज्ञानवान राशि, बुद्धिजीवी राशिहरूमा जब प्रवेश गर्दै गर्दाखेरि हाम्रो जीवनहरूमा पनि व्यापार व्यवसाय क्षेत्र, उन्नतिका मार्गहरू क्षेत्रहरूमा विशेष गरेर ठूलो सफलता हामीले हात पार्न सक्नेछौँ र मेष राशि भएका व्यक्तिको जीवनहरूमा पनि अपार ठूलो सफलताहरू प्राप्ति मिल्दैछ। कुन कुन क्षेत्रहरूमा सफलता मिल्दैछ, कुन कुन ग्रहहरूको गोचरीय स्थिति के कस्तो, कुन भावमा प्रभाव भएर कस्तो कस्तो फलहरू तपाईलाई प्रदान गर्दैछन्, यो सम्पूर्ण विषयवस्तुहरूको विस्तृत जानकारी भने म तपाईलाई अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मिश्रित फलदायी र केही उतार चढावले भरिएको महिनाको रूपमा पनि रहिरहेको छ। महत्त्वपूर्ण क्षेत्रहरूमा सफलता रहनेछन् भने केही क्षेत्रहरूमा तपाईहरूले विशेष गरेर सावधानी अपनाउने पर्ने स्थिति पनि विशेष गरेर रहेको छ। असारको महिनामा मुख्य गोचरीय स्थिति प्लानेट ट्रान्जेक्सन भन्ने कस्तो प्रकारका रहेका छन् भन्ने कुराहरूमा विशेष गरेर बताउँदैछु। र सबैभन्दा पहिले रहेको छ सूर्य ग्रह महिनाको पूर्वार्धदेखि नै उत्तरार्धसम्म भने मिथुन राशिमा नै रहनेछन्, जुन तपाईँको राशि चक्रबाट तृतीय भावमा परिवर्तन गर्नेछन्, जसले तपाईँको जुन आत्मबललाई बढाउँदै जानेछन्, दाजुभाइहरूको सम्बन्ध राम्रो बनाउँदै जानेछन्। त्यस्तै गरेर तपाईँको आर्थिक सामाजिक यात्राहरू पूर्ण रूपमा सफल बन्दै जानेछन् भने पराक्रमको वृद्धि हुनेछ, व्यक्ति तेजस्वी बन्नेछ, ओजस्वी बन्नेछ, ज्ञानवान बन्नेछ, विद्वान बन्नेछ, धनवान बन्नेछ, शक्तिशाली बन्दै जानेछ सूर्यको प्रभावले। र अब देवगुरु बृहस्पति पनि विशेष गरेर देवगुरु बृहस्पति चौथो भावमा परिवर्तन गर्नेछन् र चौथो भावमा परिवर्तन गर्दै गर्दाखेरि तपाईँको चौथो भावबाट सुख, शान्ति, समृद्धि, कृषि, व्यापार व्यवसाय, आम्दानीको क्षेत्र, मातृसँगको सुख सम्बन्धहरू, राज्यबाटहरू प्राप्ति हुने सुख सुविधाहरूको क्षेत्रहरूमा पूर्णतया सफल बन्ने योगहरू पनि विशेष गरेर रहनेछ। चौथो भावमा बसेको बृहस्पतिले जीवनहरूमा शुभै शुभ, लाभै लाभ र समृद्धि समृद्धि प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। त्यसैले जुन गोचरवश चतुर्थ भावमा रहेका देवगुरु बृहस्पतिले भने तपाईँको जीवनहरूमा पनि मुख्यतया पूर्णतया लाभ र सफलता अनि उन्नति प्राप्ति गर्ने राम्रो चौतर्फी रूपमा आर्थिक समृद्धिका बाटाहरू, आय आम्दानीका क्षेत्रहरू पूर्ण रूपमा सफल बन्ने पावन योगहरू पनि बृहस्पतिको गोचरले तपाईँलाई गरिरहनेछ। अब शनिको गोचर तपाईँको विशेष गरेर जुन चौथो भावमा नै अथवा तपाईँको जुन रहेको छ मेष राशि भएका जातक जातिकाहरूका लागि भने जुन द्वादश भावमा रहेको छ, द्वादश भावमा रहँदै गर्दाखेरि शनिको मध्य 7.5 दशा रहने गर्दछ र मध्य 7.5 दशा रहे तापनि आद्य 7.5 दशा रहे तापनि आद्य 7.5 दशाले पनि तपाईँको जीवनहरूमा शनिले भने वरदान साबित फलहरू प्राप्ति गर्नेछन्। भाग्यको प्रभावले हरेक क्षेत्रहरूमा सफलता रहनेछ भने आर्थिक क्षेत्रहरूमा पनि उच्चतम वृद्धि हुने योगहरू बनिरहेको छ। धन सम्पत्ति अनि करियर क्षेत्र भने एकदम राम्रो बनिरहेको छ, उत्कृष्ट बन्नेछ। मङ्गलको प्रभाव भने विशेष गरेर प्रथम भावमा रहने भएको कारणले गर्दा आफ्नै राशिमा गोचर गर्दै जानेछन् र जसको कारणले गर्दा व्यक्तिलाई भने शक्तिशाली बनाउनेछन्। व्यक्तिहरूमा आत्मबल वृद्धि भएर जानेछ, व्यक्तिहरूमा कार्य गर्न सक्ने शैलीहरू गति अलि विस्तार भएर जानेछ, जसले ओभरसियर क्षेत्रहरूसँग सम्बन्धित, IT, electronic, technical क्षेत्रहरू सम्बन्धी, साइन्टिस्ट अनि वैज्ञानिक क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेका व्यक्तिहरूलाई पूर्णतया लाभ प्राप्ति हुँदैछ। अब राहु र केतु कुम्भ राशि अनि 11औं भावमा र 5औं भावमा रहने भएको कारणले गर्दा एकाएक व्यक्तिको जीवनहरूमा धनको लाभ, जीवनहरूमा छिटो धनको सफलताहरू पनि प्राप्ति हुने योगहरू पनि बनेर भनिन्छ। किनकि राहु केतुलाई उतार चढावको ग्रह पनि भनिने हो। जीवनहरूमा सुख भए पनि छिटो, दुःख भए पनि छिटो, आँधी हुरी आए जस्तै गरेर व्यक्तिहरूको जीवनहरूमा प्रगति अनेक क्षेत्र, विविध क्षेत्रहरूबाट लाभ र उन्नति र सफलताहरू पनि अवश्यमेव प्राप्त हुँदै जानेछन्। मित्र अनि महानुभावहरू, अलिकति मिश्रित समय पनि विशेष गरेर तपाईँको रहेको छ, जसले कार्यक्षेत्रहरूमा चुनौती र प्रतिस्पर्धा बढ्दै जानेछ भने मिहिनेतको तेस्रो भावमा सूर्य र बुधको प्रभावले व्यक्तिहरूको पराक्रम बढ्नेछ। रोकिएका सरकारी र प्रशासनिक कामहरू तपाईँका बन्दै जानेछन्। सहकर्मी र साझेदारीहरूसँग वैचारिक मतभेद हुन सक्दछ। बोलीमा संयम राख्नु सबैभन्दा ठुलो तपाईँको लागि रहनेछ। अब रह्यो आर्थिक पक्ष, खर्चमा वृद्धि। द्वादश भावको शनिका कारण अनावश्यक र विलासिताका वस्तुहरूमा खर्च भएर जाने पावन योग बनिरहेको छ। आम्दानीका स्रोतहरू राहुको अनुकूलताले आकस्मिक रूपमा जीवनहरूमा धन लाभ र आम्दानीका नयाँ बाटाहरू फेला पर्न सक्नेछन्। सेयर बजारमा अथवा कुनै पनि सिपमा गरेको लगानीबाट राम्रो उच्चतम बिन्दुहरूमा सफलता लिन सकिनेछ। मित्र अनि महानुभावहरू, सीमान्तकृत वर्गका व्यक्तिहरूले पनि उच्चतम बिन्दुहरूमा प्राप्ति गर्ने र आर्थिक सूचाङ्कहरूलाई पनि वृद्धि गर्न सक्ने, ब्याङ्क ब्यालेन्सहरू पनि अलिकति बढाउन सक्ने राम्रो सम्बन्धहरू बनिरहेको छ। भौतिक अनि शिक्षाको क्षेत्रमा बौद्धिक विकास विद्यार्थीहरूका लागि तर्क शक्ति र लेखन कलाहरूमा सुधार हुँदै जानेछ भने कडा प्रतिस्पर्धिक रूपमा लिने परीक्षा प्रतियोगिताहरूमा पनि लोकसेवा जस्ता प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि सकारात्मक नतिजा आउनेछ र विशेष गरेर उन्नत अनि सफल प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। पारिवारिक घरायसी तनाव, गृह परिवारहरूमा केही समस्या अथवा असमझदारी बढ्न सक्दछ। सगोलहरूको सम्पत्ति अथवा पारिवारिक विषयहरूलाई लिएर विवाद हुन सक्ने सम्भावना पनि केही रहेको छ। केही सतर्क अनि सावधानी रहँदै अगाडि बढ्नु सबैभन्दा ठुलो रहने गर्दछ। प्रेममा समधुरता, प्रेम सम्बन्ध भने एक अर्काप्रतिको आकर्षण र विश्वास बढ्दै जानेछ। नयाँ मित्रहरू बन्नेछन्। पुराना साथीभाइहरूसँग भेटघाटको राम्रो उपयोग पनि विशेष गरेर बनिरहेको छ। अब रह्यो स्वास्थ्य क्षेत्रहरू, शारीरिक अथवा शरीरहरू कमजोर, आफ्नै राशिमा मङ्गलको गोचर र शनिको 7.5 को कारणले गर्दा रिसको मात्रा बढ्ने र अलिकति मानसिक तनावहरू रहन सक्दछन्। रक्त सञ्चार प्रक्रियाहरू अलिकति बढ्न सक्दछ र साथसाथै टाउको दुख्ने, आँखाहरूमा समस्या, सानोतिनो चोटपटकहरू लाग्न सक्ने सम्भावना भएको कारणले गर्दा सवारी चलाउने अथवा सवारीमा यात्रा गर्दाखेरि विशेष गरेर सावधानी रहनुहोला। खानपानमा विशेष गरेर ध्यान दिनुहोला र कुनै पनि ब्लडहरूसँग सम्बन्धित, प्रेसरहरूसँग सम्बन्धित उच्चतम बिन्दुहरूमा भइरहेका रोगी बिरामीहरूले विशेष गरेर सतर्क सावधानी रहन पनि मैले आग्रह गर्दछु। र विशेष गरेर तपाईँको लागि शुभ रङ रहेको छ रातो र पहेँलो रहेको छ भने शुभ अङ्क रहेको छ 1, 5 र 8 रहेको छ भने सजग रहनुपर्ने दिनहरू महिनाको 4, 13 र 22 गते विशेष गरेर यी महत्त्वपूर्ण दिनहरू तपाईँको शुभ कार्यहरूको लागि, राम्रो कार्यहरूको लागि नलिनुहोला। तपाईँको लागि अलिकति अशुभदायक रहेका छन्। यसमा गरेको काम नबन्न सक्दछ, व्यक्तिसँग झैझगडा हुन सक्छ, लेनदेन कारोबार गर्दाखेरि धन पैसाको कारणले गर्दा विवाद रहन सक्छ र अनेक प्रकारका विविध समस्याहरू पनि रहन सक्लान्। र समाधानका उपायहरू कसरी हामी जीवनहरूमा सफल बन्न सक्दछौँ त? शनिको 7.5 र गोचरको नकारात्मक प्रभाव कम गर्नका लागि निम्न उपायहरू तपाईँले अपनाउन सक्नुहुन्छ, जुन पहिलो नम्बरमा रहेको छ प्रत्येक शनिबार भगवान शिवको पूजा र हनुमान चालिसाको पाठ गर्ने। दोस्रो नम्बरमा पिपलको अथवा शनिबारको दिन पिपलको बोटमा जल चढाउने र तिलको तेलको दियो बाल्ने अथवा सरसौँको तोरीमा अथवा तोरीको या सरसौँको तेललाई आफ्नो जुन फलामको भाँडामा हेरेर छाया पात्र बनाएर त्यसमा पनि तपाईँले बत्ती बाल्न सक्नुहुन्छ। त्यस्तै गरिब अथवा असहाय व्यक्तिहरूलाई कालो वस्तु अथवा अन्नहरू पनि विशेष गरेर दान गर्न यदि सकिएछ भने तपाईँको लागि भने असारको महिनामा तपाईँको भाग्य मात्रै होइन, भविष्य मात्रै होइन र तपाईँको करियर क्षेत्रदेखि लिएर हरेक क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुनेछ, भक्तिभावको उदय प्राप्ति हुँदै जानेछ। भगवानको कृपा सदैव हजुरमाथि बनिरहनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।